उपमेयर लगायत सबै अतिथि महानुभावहरू, यस मञ्चका सबै पदाधिकारी सदस्यहरू र उपस्थित दिदीबहिनी दाजुभाइहरू, बडो रमाइलो लाग्यो। तपाईहरूले एउटा नयाँ संस्था, नयाँ उत्साह, नयाँ उमङ्गका साथ सुरु गर्न गइरहनु भएको छ र मैले त पहिले सुरुमा हाम्रो देब्रेपट्टि बस्नुभएको अध्यक्षलाई पत्याएकै थिएँ। जब मञ्चमा उभिएर बोल्न थालेपछि बाफ रे बाफ को भन्नुभयो, त्यो कन्फिडेन्स, त्यो आत्मविश्वास जुन मैले उहाँमा देखेँ, जुन किसिमको दृढता, जस्तो सङ्कल्प मैले उहाँमा पाएँ र जसरी यो संस्थालाई अघि बढाएर लिएर जाने अठोट उहाँले व्यक्त गर्नुभयो, त्यसबाट यो विश्वास दह्रो भएर आएको छ कि तपाईँको नेतृत्वमा यो टिमले अवश्य पनि नयाँ नयाँ सफलताका सिँढीहरू उक्लिन सक्नेछ, महिलाहरूलाई गोलबन्द गर्नेछ, उत्पीडनमा परेका महिलाहरूको निम्ति आशा भरोसाको केन्द्रको रूपमा यसले आफूलाई उभ्याउन सक्नेछ र यसरी महिलाको मुक्तिका लागि, महिलाको सम्मानका लागि, नेपाली महिलाहरूको उत्तरोत्तर प्रगतिका लागि तपाईँले धेरै धेरै सफलता हासिल गर्नुहुनेछ। म यो समुन्नत महिला मञ्च नेपालको सफलताको कामना गर्न चाहन्छु। मैले हाम्रो अध्यक्षको बारेमा सम्झिरहँदाखेरि मैले एउटा कुरो सोचिरहेको थिएँ, यो मञ्च अग्लो भएको हो कि म पुड्की भएको हो उनीलाई भनिरहेको, यो गाह्रो पर्दो रहेछ, तर आत्तिनु पर्दैन। पुड्काहरूले नै संसार बदलेका छन्। रुसमा एउटा मिटिङ बसेछ, मिटिङ बसिरहेको बेलामा अग्ला अग्ला मान्छेको बिचमा एउटा होचो मान्छे कसैले नपत्याउने जिरे खुर्सानी बसेको रहेछ। सबैले बोल्दै गर्ने क्रममा जब उनी उभिएर बोल्न थालेपछि त्यसपछि मान्छे जिब्रो टोक्न थालेछन्। उनको त्यहाँ प्रवचन शक्तिलाई देखेर, उनको अभिव्यक्तिको कुशलतालाई देखेर, उनको भाषणको जोसलाई देखेर सबै मान्छेलाई जुरुक जुरुक उचाल्न थालेको देखेर बाफरे होचाहरू त कम हुँदा रहेनछन् भन्ने विश्वास लाग्यो। त्यस हुनाले म सोमा दिदी कि बहिनी थाहा भएन, दिदी नै भनौँ, उहाँलाई म भन्न चाहन्छु नआत्तिनुहोस्, अब त लिनुहुने होइन, अब जे छ त्यही नै हो। हाम्रो छिमेकी देश तपाईँलाई थाहा छ होला, तङ सियाओपिङ कति होचा थिए, कति होचा, कसैले नपत्याउने आज संसारलाई चुनौती दिने त्यो तहमा चिनलाई पुर्याउने काममा उनले सफलता हासिल गरेका छन्। त्यस हुनाले होचा र अग्लाका कुरा हुँदो रहेनछ, गोरो र कालोको कुरो पनि हुँदो रहेनछ। मान्छेमा रहेको खुबी र क्षमता मुख्य कुरा रहेछ। भावनाको पवित्रता चाहिन्छ, असल भावना चाहिन्छ, असल उद्देश्य चाहिन्छ, सेवा गर्ने सङ्कल्प चाहिन्छ र त्यो सङ्कल्पका साथ त्यस्ता मानिसहरूको टिम पनि चाहिन्छ। यसो हेर्दाखेरि एक से एक, फेरि तपाईँले साथमा राख्नुभएको पनि नामै कला घिमिरे, कलै कला देखेँ, कस्तो कला। यहाँ गजल सुन्यौँ हामीले, कति मिठो गजल, नृत्य देख्यौँ हामीले, नृत्य मात्रै होइन त्यसका बोलहरू पनि कति राम्रा। महिलाहरूलाई होच्याउने काम नगर, महिलाको शक्तिलाई अवमूल्यन नगर। हामी नारी शक्ति हौँ, हामी मातृ शक्ति हौँ, हामी संसार बदलिने आँट र हिम्मत गर्ने आधा आकाश हौँ, आधा आकाश हौँ, आधा धरती हौँ। र गाडीका दुई पाङ्ग्रा मध्येका एउटा पाङ्ग्रा पनि। यो आँट र सोचका साथ तपाईँहरू पुरुषहरूसँगै समान अधिकारको निम्ति, सम्मान र मर्यादाको निम्ति शिर ठाडो पारेर यस धरतीमा बाँच्न र सम्मानजनक जीवन बिताउन, जीवन बाँच्नका लागि एउटा नयाँ चेतनाको अभियान लिएर तपाईँ अघि बढ्न खोजिरहनु भएको छ। यो संस्थालाई लामो विगतको अनुभवको प्रकाशमा छुट्टा छुट्टै संस्थालाई तपाईँले गोलबन्द गर्नुभएको छ, एउटा मञ्चको रूपमा आबद्ध गर्नुभएको छ, जिल्ला जिल्लामा सङ्गठन विस्तार गर्ने सोच राख्नु भएको छ, जिल्लाका शाखाहरू एकपछि अर्को खोल्दै जानुभएको छ। पूर्वी नेपालको सङ्खुवा सभादेखि लिएर झापा मोरङ हुँदै पश्चिमको नवलपरासीदेखि अझै पश्चिम पश्चिम अझै पश्चिम अझै पश्चिम सुदूरपश्चिमसम्म पुग्ने, अनि त्यसपछि सगरमाथादेखि लिएर हाम्रो तराईका फाँटहरूमा समेत तपाईँहरूले सबै जात जातिका महिलाहरू, चाहे उनीहरू जुनसुकै समुदायका किन हुन्, जुनसुकै जात जातिका किन नहुन्, ती महिलाहरूको पीडा समान छ, समान पीडा छ। नेपाली समाजमा अझै पनि सामन्तवादको अखेर बाँकी छ, पुरुष प्रधान चिन्तन बाँकी नै छ, पुरुषले महिलालाई हेप्ने प्रवृत्ति बाँकी नै छ, पुरुषले महिलालाई नपत्याउने प्रवृत्ति बाँकी नै छ, पुरुषले महिलालाई इज्जत नदिने प्रवृत्ति बाँकी नै छ, हेला होचो गर्ने प्रवृत्ति बाँकी नै छ। अझै हिंसाका अनेक परिघटनाहरूले हामीलाई झकझक्याउने गर्दछ। हाम्रो समाज जसलाई हामी सभ्य बनाउन चाहन्छौँ, हाम्रो समाज जसलाई हामी सुसंस्कृत बनाउन चाहन्छौँ, यो नेपाली समाज जुन समाजमा उहिलेदेखि राजा जनकको पालादेखि नै विदुषीहरू 101 विदुषीहरू जन्मेका हुन्, यो नेपाली समाज जहाँ तपाईँले 101 महिला योद्धाहरू अगाडि बढेका हुन्, त्यो नेपाली समाजमा महिलाहरूले अवश्य पनि इज्जतपूर्ण स्थान पाउनै पर्छ। आज हामीले मुलुकको नयाँ संविधान पाएका छौँ संविधान सभाको माध्यमबाट, र यो संविधानमा हामीले महिलाको अधिकारलाई सुनिश्चित गरेका छौँ। महिलाको अधिकार, सबै हिसाबले अधिकार, आफ्नो गर्भमाथि अधिकार, आफ्नो नागरिकताको अधिकार, नागरिकताको अधिकारको पनि लडाइँ चलिरहेको छ, सम्पत्तिको अधिकारको पनि त्यतिकै सङ्घर्ष चलिरहेको छ, सम्पत्तिको अधिकार पनि प्राप्त गरिएको छ, नागरिकताको अधिकार पनि प्राप्त गरिएको छ, गर्भमाथिको अधिकार, त्यो पनि अधिकार महिलाले प्राप्त गर्यो। पुरुषहरूले आदेश दिने बित्तिकै महिलाले कुरु कुरु मान्नुपर्ने केही बाध्यता छ। तर हामी चाहन्छौँ कि नेपाली समाजमा पुरुष र महिलाको बिचमा द्वन्द्व नहोस्। हामी चाहन्छौँ कि द्वन्द्वले होइन, आपसी सम्मानले सबै बस्न र बाँच्न सकुन्, एकले अर्कालाई माया गरून्, एकले अर्काको पीडा र दुःखलाई बुझिदिउन्, एकले अर्कालाई अघि बढ्नका लागि प्रोत्साहन दिउन्। किनभने कुनै एउटा रथको एउटा पाङ्ग्रोले रथ अघि बढ्न सक्दैन, एउटा आधा आकाशले मात्र यो संसार थाम्न सक्दैन। आकाश सिँगै चाहिन्छ, सिँगै रथ नै चाहिन्छ, सिँगो जीवन चाहिन्छ, सबैको सहयोग चाहिन्छ। त्यस हुनाले पनि कसरी महिलाहरूलाई हामीले नेपाली समाजमा यस धरतीमा इज्जतका साथ, स्वतन्त्रताका साथ, निर्भीकताका साथ जुनसुकै ठाउँमा पनि आवत जावत गर्दा, हिँडडुल गर्दा, पठन पाठन गर्दा, जीवनयापन गर्दा जुनसुकै ठाउँमा पनि सुरक्षित ढङ्गले बस्ने स्थिति कसरी सिर्जना गर्न सकिन्छ? त्यो सिर्जना गर्ने दुईटा कुराले हुन्छ। एउटा मानिसहरूमा राम्रो संस्कार हुर्काएर हुन सक्दछ, नयाँ चेतना दिएर हुन सक्दछ, सबैले सबैलाई सम्मान गर्ने संस्कृति अवलम्बन गर्ने कुराले प्रोत्साहन दिएर हुन सक्दछ, अनुचित कुरामा नराम्रो कुरामा नलागुन् भनेर राम्रो बानी व्यवहारहरू विकास गरेर हुन सक्दछ।
दोस्रो, नराम्रो गर्नेलाई दण्ड दिएर, तिनीहरूलाई सजाय दिएर, तिनीहरूलाई समाजले दूर दूर चिया चिया गरेर, समाजले तिनीहरूलाई धुत्कारेर अनि मात्रै हुन सक्दछ। राम्राहरूको कदर गरियो भने, नराम्राहरूलाई सजाय दिइयो भने बल्ल यस धरतीमा राम्रा मान्छेहरू बाँच्न सक्छ। राम्रा मान्छेहरू लुक्नु पर्ने, नराम्राहरूको बिगबिगी हुने स्थिति बन्यो भने राम्रा मान्छेहरूको खैरियत हुँदैन। त्यस हुनाले हामी चाहन्छौँ समाजका सबै पक्षहरू, सबै क्षेत्रका मानिसहरू हाते मालो गर्दै अघि बढ्नु। अहिले सरकारले अगाडि सारेको छ सुखी नेपाली समृद्ध नेपालको एउटा नारा। त्यो नाराले सबै परिवारमा सुखको सन्देश दिन चाहन्छ। सुखी जीवन प्राप्त हुन्छ कसरी? सुखी जीवन प्राप्त हुनका लागि न्यूनतम केही कुराहरू चाहिन्छ, जसलाई हामी भन्छौँ गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी। यो गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी अनि सुरक्षा, यी सातवटा कुराहरू अत्यन्तै आवश्यक हुन्छ। र तिनीहरूमध्ये पनि जरुरी के हुन्छ भन्दाखेरि शिक्षा, चेतना अनि शिक्षा सँगसँगै मानिसमा सिप विकास। शिक्षाको खालि किताबी ज्ञानले मात्र पुग्दो रहेनछ, मानिसहरूमा सिप पनि चाहिन्छ, मानिसमा उद्यमशीलता पनि चाहिन्छ। सिप र उद्यमशीलता भएपछि अनि उसको बढी महत्त्व हुन्छ। उसलाई जसले पनि महत्त्व दिन्छन् उसको खोजी हुन्छ। केही नजान्ने मान्छेहरूलाई मान्छेले मूल्य उसको हुँदैन। मूल्य बढाउनका लागि पनि गम्भीरताका साथ, मेहनतका साथ अध्ययन गर्नै पर्छ। छोराछोरीलाई पढाउनै पर्छ, पढ्नका लागि प्रेरित गर्नै पर्छ। र त्यसरी गर्नका लागि आमाको भूमिका महत्त्वपूर्ण हुन्छ, महिलाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस हुनाले भन्ने गरिएको छ, एउटा नारीले शिक्षित हुँदाखेरि सिङ्गो परिवार शिक्षित हुन्छ, एउटा पुरुषले पढ्दाखेरि शिक्षित हुँदाखेरि ऊ आफै मात्रै शिक्षित भइरहेको हुन्छ। त्यस हुनाले पनि नारी शिक्षाको महत्त्वलाई सबैले महसुस गर्नुपर्छ। र हामीले देखेका छौँ जुन जुन संस्थाहरूलाई महिलाहरूको जिम्मा दिइएको छ, ती ती सहकारीहरू जसको जिम्मेवारी महिलाले बोकेका छन्, त्यो सहकारीले राम्रो प्रगति गरेको छ। जुन सहकारीहरूमा पुरुष रहेका छन्, जम्मै पुरुषलाई म खराब भन्दिनँ, तर अधिकांश सहकारीमा पुरुषहरूले बदमासी गरेका छन्, जाँड रक्सी खाएर डुबाएका छन्, पैसा लिएर भागेका छन्। त्यस हुनाले पनि महिलाको हामीले महत्त्वलाई बुझ्नु पर्दछ। महिलाले परिवार पाल्नु पर्दछ, महिलाले त्यो जिम्मेवारी बोध गर्दछन्, घरको जिम्मेवारी, समाजको जिम्मेवारी र सँगसँगै देशको जिम्मेवारी। त्यस हुनाले हाम्रो देशमा संसारको बहुतै थोरै देशमा भएका, थोरै देशमा मात्रै तिनी देखिने गरेको कुराहरू भएको छ। नेपालमा, नेपालको सर्वोच्च अदालतमा नेपाली नारी प्रधान न्यायाधीश बन्न सक्नु भएको छ। त्यति मात्रै होइन, नेपालको तपाईँलाई थाहा छ संसदमा नेपाली नारी सभामुखको हैसियतमा पुग्नु भएको छ। अनि अहिले त नेपाली नारी राष्ट्रपतिको जिम्मेवारी पनि सम्हाल्नु भएको छ। यसरी राज्यका पाँचवटा महत्त्वपूर्ण पदहरूमध्ये तीनवटा पदमा नेपाली महिलाहरू पुग्न सकेका छन्। अब दुईटा पद बाँकी छ, त्यो प्रधानमन्त्रीको पद थाहा छ है। अब अर्को पद त गाह्रो छैन, जसलाई भन्छन् उपराष्ट्रपतिको पद, त्यो त जहिले पनि छँदैछ। राष्ट्रपति पुरुष भन्ने बित्तिकै महिलाले पाइहाल्छ। मेयर पुरुष भयो कि महिलाले पड्काइहाल्यो उपमेयर। तर महिला फेरि मेयर भयो भने पुरुषले पनि पड्काउन दिनु पर्यो, पुरुषलाई उपमेयर बन्न दिनु पर्यो। यसरी नेपालको संविधानले केही कुराहरूलाई यसरी अगाडि सारेको छ, जहाँ महिलाहरूले त्यो ठाउँमा पुग्ने हो, पुग्नका लागि पुग्ने मात्रै होइन, राम्रो काम गरेर देखाउनका लागि पुग्ने हो, पद ओगट्नका लागि मात्रै होइन, पदमा राम्रो काम गरेर देखाउन सक्ने खुबी र क्षमता देखाउनका लागि पुग्ने हो। त्यसको निम्ति आफूमा योग्यता क्षमता विकास गर्नुपर्छ। छँदैछ एउटा सिट पाइहाल्छु भन्ने ठानेर ढुक्क भइयो, मेहनत गरिएन, परिश्रम गरिएन, काम राम्ररी पुरा गर्न सकिएन, नमाक्क परेर कुर्सीमा बसियो, मान्छेलाई वास्तै नगर्यो भने फेरि अघि बढ्न सकिँदैन। यो पुरुषलाई पनि लागु हुन्छ, महिलालाई पनि लागु हुन्छ। मान्छे पदमा पुगिसकेपछि अलिक घमण्डी हुन पुग्दा रहेछ, अहङ्कारी हुन पुग्दा रहेछ, आफूलाई अलिक ठुलो ठान्न पुग्दा रहेछ, अरूभन्दा म माथि छु भन्ने ठान्दा रहेछ, अरू सबै भनेर के हुन् र तिनीहरू भन्ने ठान्ने प्रवृत्ति हुने गर्दछ। हाम्रो उपमेयरमा त्यस्तो छैन है। फेरि उहाँलाई भनेको हो कि घुमाइ फिराइकन भनेर पाप नठान्नु, जान्नुहोस्, असाध्यै युवती, असाध्यै महिलाहरू, पुरुषहरू सबै जनताको माझमा भिज्ने, समस्यालाई बुझिदिने, पीडालाई महसुस गर्ने अनि घर दैलोमा जनताको माझमा जाने। अनि यो कुरा सबै जनप्रतिनिधि लागु हुन्छ। यहाँ सबै बस्नुभएकाहरू सबै राम्रो आउनुहुन्छ। फेरि यहाँ त्यस्तो मैले देखेको छैन। चाहे त्यो काठमाडौँको यो 9 नम्बर वडाको कुरा गर्नुहोस्, चाहे त्यो बागेश्वरी मनहराको कुरा गर्नुहोस्, यी ठाउँका जनप्रतिनिधि साथीहरूले राम्रो काम गर्नु भएको छ। अझै योभन्दा पनि राम्रो काम गर्नुहोस्, आफूले गरेका कामहरू जनताको माझमा पुर्याउनुहोस्। कति कुराहरू जनतालाई थाहा नहुन सक्दछ, तपाईँले गरेको मेहनत थाहा हुन सक्दछ। मान्छेको जात कस्तो छ भने आफूले पायो भने अनि बल्ल पाएको ठान्छ, अरूले पाएर चित्त बुझाउँदो रहेनछ। अनि एकचोटि पाएर मात्र हुँदो रहेनछ। उदाहरणको निम्ति कसैलाई नोकरी लगाइदिनुहोस्, नोकरी लगाएर मात्रै पुग्दो रहेनछ। नोकरीपछि सरुवा गराउनै पर्दो रहेछ, सरुवाले पनि पुग्दैन, प्रमोसन पनि गर्नु पर्दो रहेछ, प्रमोसन गरेर पनि पुग्दैन, कुन ठाउँ चाहियो त्यही ठाउँमा पुर्याउनु पनि पर्दो रहेछ। केहीमा पनि सन्तुष्ट नहुने, जति गर्दा पनि नहुने, यो मान्छेको जात पनि ज्यात्रै हुँदो रहेछ। त्यस हुनाले कमसेकम मान्छेले मेहनत गरेको छ। अहिले वास्तवमा अहिले कुरा चलिरहेको छ साँखुसम्म जाने बाटोको सन्दर्भमा मैले सोधेँ, काम त केही भइरहेको छ, अझै पनि काम अघि बढाउनु पर्नेछ। कामको तरिकामा, काममा हाम्रो धेरै त्रुटि कमजोरी रहने गरेको छ। त्यस हुनाले तपाईँहरूले आफ्नो तर्फबाट मेहनत गर्नुहोस्, आफ्नो आफ्नो नगरपालिका, आफ्नो आफ्नो वडा, ती सबै वडालाई सुन्दर बनाउनका लागि लाग्नुहोस्। त्यहाँको सामाजिक परिवेश राम्रो बनाउनुहोस्, सामाजिक वातावरण राम्रो बनाउनुहोस्। एकले अर्कालाई घृणा होइन, एकले अर्कालाई शत्रु ठान्ने होइन, एकले अर्कालाई प्रतिद्वन्द्वी ठान्ने होइन, एकले अर्कालाई सहयोगी ठान्ने।
म त एउटा कार्यक्रममा छु।
त्यो टोलमा त्यो ठाउँमा जान पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो भन्ने भावना जाग्न उत्प्रेरित गर्न सक्नुहोस्।
के छ?
त्यहाँ चाहिने बाटाघाटाहरू, त्यहाँ चाहिने अरू पानी पिउने पानीको प्रबन्धहरू, त्यहाँ चाहिने हरियालीहरू, त्यहाँको निम्ति आवश्यक पर्ने पार्कहरू, त्यो सामाजिक परिवेशको निम्ति आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, अरू विकासका अरू पक्षहरू, यी सबै कुराहरू के के को आवश्यकता देखिएको छ त्यहाँ न्यूनतम रूपमा पनि त्यो बस्ती हेर्ने लायक, बस्ने लायक त्यस्तो ढङ्गले निर्माण गर्नका लागि तपाईँहरूले आफ्नो ठाउँमा कामको निश्चित इन्डिकेटर अगाडि सार्नुहोस्।
दिइहाल्नु, दिइहाल्नु। 98520 5703, 98520 57034। लेख्नु छ ल।
एकजना पनि निरक्षर नहुन्, एकजना पनि भोकै बस्ने अवस्थामा नपुगुन् र समस्या परेका मान्छेहरूको समस्या सुन्ने ठाउँ छ भन्ने विश्वास त्यो दिन सक्नुहोस्। मलाई लाग्दछ यो मञ्चले पनि सरकारको कामलाई, स्थानीय सरकारको कामलाई, जनप्रतिनिधिलाई समेत यसले सहयोगै पुर्याउँछ। यस अर्थमा तपाईँहरूको भूमिका सहयोगी भूमिका हो, तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। किन राज्य केन्द्रले मात्रै अनि प्रदेशले मात्रै र स्थानीय निकायले मात्रै गरेर पुग्दैन, अर्थात् राज्यले मात्रै गरेर पुग्दैन, त्यहाँ जनताको भूमिका हुन्छ। अनि जनताको प्रतिनिधिहरू निर्वाचित प्रतिनिधिको मात्रै होइन, जनताकोले आफै त्यसलाई भन्छ नागरिक समाज। नागरिक समाज, गैर सरकारी सङ्घ संस्थाहरू, यी गैर सरकारी सङ्घ संस्थाहरूको पनि ठुलो भूमिका हुन्छ, नागरिक समाजको ठुलो भूमिका हुन्छ, जनप्रतिनिधिको ठुलो भूमिका हुन्छ। सबैले आपसमा हाते पालो गर्दै अगाडि बढ्नुहोस्। यो महिला तपाईँहरूको यो मञ्च सबै हिसाबले सफलताको नयाँ सिँढी उक्लिन सकोस्। म धेरै धेरै शुभकामना तपाईँलाई दिँदै म आगामी दिनमा तपाईँहरूले अझै सबै ठाउँमा सङ्गठनको विस्तार गरेको, अझ फैलाएको, प्रत्येक प्रदेशमा शाखा तपाईँहरूले खोल्न सक्नुभएको र एक से एक युवा महिलाहरूलाई गोलबन्द गर्नुभएको यो देख्ने सुन्ने मौका पाइयोस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हवस् त, धन्यवाद।